के तपाईलाई थाहा छ यो संसारमा जति पनि ठूला ठूला घटनाहरू घट्छन् नि, यो घटनाको बारेमा परमेश्वरले अगाडिबाटै जानकारी दिनुभएको हुन्छ। संसारमा विभिन्न मानिसहरूसँग, विभिन्न अगमवक्ताहरूसँग, विभिन्न परमेश्वरका जनहरूसँग परमेश्वर बोल्नुहुन्छ। परमेश्वरले चेतावनी स्वरूप त्यो वचनलाई चाहिँ पठाउनुहुन्छ। अहिले हाम्रो देश नेपालमा पनि अहिले जति पनि यो बाढी पहिरो गएको छ र जसमा सयौं मानिसहरू मरेका छन् र सयौं मानिसहरू घरबार विहीन बनेका छन्, सयौं मानिसहरूले आफ्ना सबै सर्वस्व गुमेको अथवा गुमाउनु परेको अवस्था छ। हजुर, यो घटनाको बारेमा आजभन्दा 10-11 दिन अगाडि नै एकजना प्रभुका जनसँग परमेश्वर बोल्नु भएको थियो, उहाँलाई अगमबाणी दिनुभएको थियो र नेपालमा सचेत गराउनको लागि, सचेत हुनको लागि यो वचन चाहिँ आएको थियो। यो भिडियो हेरौँ र त्यसपछि लगतै हामी केही कुराहरूलाई हेर्नेछौँ।
Prophecy for Nepal.
नेपालको लागि,
Prophecy for Nepal.
नेपालको लागि अगमबानी।
Today is what? 16th of August, right?
आज अगस्त 16 तारिक
2026.
2026।
The third thing I saw in Nepal, I saw floods coming.
अनि तेस्रो कुरा मैले देखेको नेपालमा महामारी होइन, महामारी होइन, बाढीहरू आएको।
Yeah, God said I should Yeah, God said I should warn the people of Nepal to prepare themselves, because I saw a lot of floods in Nepal, covering even farmlands.
अनि परमेश्वरले मलाई भन्नुभयो कि नेपालमा भएको जनहरूलाई चाहिँ एउटा चेतावनी दिनको लागि, ताकि उहाँहरू तयार रहन सक्नु भएको होस्, किनकि यो खेतहरूमा पनि बाढीहरू आएको मैले देखिरहेको थिएँ।
And then the Lord showed me again Mount Everest erupting.
अनि फेरि पनि परमेश्वरले मलाई देखाउनु भयो यो हिमाल चाहिँ फेरि पनि पड्केको।
So Nepal should keep preparing, because I've been saying it since last year, right?
अनि मैले पहिलो सालदेखि नै भनिरहेको छु, यो कुराहरू भएको, अनि नेपाल चाहिँ तयार रहनु पर्दछ।
People think it's a joke. It's simply because God is preparing the people, because it's going to be very strong.
अनि मानिसहरूलाई लाग्दछ कि यो सिर्फ एउटा मजाक हो भनेर, तर परमेश्वरले सिर्फ मानिसहरूलाई तयार पार्दै हुनुहुन्छ, किनभने यो धेरै कठिन रूपमा आउनेछ।
So that is why sometimes we repeat some of the prophecies, like the Mount Everest that I saw again.
अनि त्यही भएर कतिचोटि हामीहरू चाहिँ अगमबानीलाई दोहोऱ्याउँदछौँ, किनकि जसरी यो हिमाल पड्केको, जसरी अहिले मैले देखेँ, फेरि मैले दोहोऱ्याएँ।
There are some two stones at the top of that Mount Everest called Kalapatthar.
अनि त्यो हिमालमा चाहिँ दुईटा ढुङ्गाहरू छ ठुलो ठुलो, कालापाता भन्ने।
That's where the fire will explode.
अनि त्यहाँदेखि चाहिँ त्यो पड्किनेछ आगो।
It will explode with poisonous gases.
अनि यो चाहिँ नराम्रो जेहेर जस्तै धुवाहरू।
And when that thing finally explodes, some places in Nepal will be blocked for months.
अनि जब त्यो पड्किनेछ, नेपालको विभिन्न ठाउँहरू चाहिँ थुनिनेछ, बन्द हुनेछ धेरै समयको लागि।
So just pray for countries around the Himalayas.
अनि त्यही हिमाल पर्वतको वरिपरि भएको सहरहरूको लागि चाहिँ प्रार्थना गर्नु पर्दछ।
Praise God. Praise the Lord.
परमेश्वरलाई महिमा भएको होस्।
Praise the Lord.
परमेश्वरलाई महिमा भएको होस्।
Yeah, we should pray because this flood is very dangerous.
हामी प्रार्थना गर्नुपर्छ, किनभने बाढी चाहिँ धेरै नराम्रो हो।
पक्कै पनि यो भिडियो तपाईँले हेर्नुभयो। विशेष गरिकन यो अगस्त 16 तारिकमा परमेश्वरबाट आएको यो अगमबानी थियो अथवा भविष्यवाणी थियो र त्यो कुरा अहिले पुरा भएको छ। यहाँहरू सबैजनालाई जय मसीह छ। आज हामी परमेश्वरको वचनबाट केही कुराहरू हेर्नेछौँ, सिक्नेछौँ। परमेश्वरले हुन त सानो सानो कुराहरूको लागि जानकारी दिनुहुन्न, सबै कुराको जानकार उहाँले दिनुहुन्छ भन्ने हामीले पहिला विश्वास गर्नु हुँदैन। र दोस्रो कुरा, सबैजनाले गरेको भविष्यवाणी मिल्छ भन्ने पनि हामीले विश्वास गर्नु हुँदैन। तर केही केही प्रभुका असली होइन, प्रभुका जनहरू जसले चाहिँ साँचो रूपमा परमेश्वरबाट आएको कुराहरू छन्, त्यो कुराहरू चाहिँ पुरा हुन्छन् भन्ने कुरालाई चाहिँ हामीले बुझ्नु अति नै जरुरी छ। किनभने तपाईँ र मेरो परमेश्वर चाहिँ हामी अन्धकारमा रहेको, हामी अन्जानमा रहेको, हामीले केही कुराहरू नबुझेको उहाँ चाहनुहुन्न, जानकार भएको उहाँ चाहनुहुन्छ। तपाईँलाई थाहा छ, बाइबलमा हामीले हेऱ्यौँ भने थुप्रै थुप्रै मानिसहरूलाई, थुप्रै थुप्रै अगमवक्ताहरूलाई, परमेश्वरका सेवकहरूलाई, परमेश्वरका जनहरूलाई उहाँले जे पनि गर्नुभयो त्यो जानकार दिएर गर्नुभएको छ। कुनै देश आक्रमण हुँदैछ भने त्यो बारेमा परमेश्वरले बोलिसक्नु भएको थियो है। विशेष गरिकन यहाँनिर एउटा खण्ड तपाईँको बिचमा राख्दैछु र त्यसपछि हामी यो भिडियोमा हामी अगाडि बढ्नेछौँ। आमोस 3:7, निश्चय नै परमप्रभु परमेश्वरले आफ्नो दास अगमवक्ताहरूलाई आफ्नो रहस्य प्रकट नगरिकन केही गर्नुहुन्न। मैले अघि पनि भनिसकेँ, सबै कुराको जानकार त गर्नुहुन्न, तर मेन र ठुला ठुला घटनाहरूको विषयमा चाहिँ कुनै न कुनै व्यक्तिसँग चाहिँ परमेश्वरले सजग गराउनको लागि, सचेत गराउनको लागि उहाँले परमेश्वरले बोल्नुहुन्छ। हालेलुया। किनभने तपाईँ र मेरो परमेश्वर चाहिँ बोल्ने परमेश्वर हुनुहुन्छ। मानिसहरूले सुन्ने नसुन्ने, विश्वास गर्ने र नगर्ने भन्ने कुरा चाहिँ त्यो आफ्नो आफ्नै ठाउँमा छ, तर परमेश्वर चाहिँ आफ्नो तर्फबाट चाहिँ बोल्नु नै हुन्छ। उत्पत्तिको पुस्तक 18 अध्यायको 17 पद तपाईँको बिचमा राख्दैछु। परमप्रभुले भन्नुभयो, मैले गर्न लागेको काम के अब्राहमबाट लुकाएर राखौँ? अब्राहमलाई परमेश्वरले भन्दै हुनुहुन्छ, अब्राहम, सदोम र गमोरामा पाप धेरै बढेको अवस्था छ र म सदोम र गमोरालाई नाश पार्दैछु भनेर अब्राहमलाई परमेश्वरले के गर्नुभयो? जानकार दिनुभयो। तपाईँलाई थाहा छ, तपाईँले त्यहाँनिर हेर्दै जानुभयो भने अब्राहमले परमेश्वरसँग बिन्ती गर्नुभएको कुरा पाउँदछौँ। प्रभु, त्यहाँनिर 50 धर्मीजन रहेछन् भने 40, 45, 30, 35 धर्मीजन रहेछ भने 20, 30, होइन, अन्त्यमा आएर 10सम्म पनि धर्मीजन रहेछन् भने के तपाईँले त्यो सहरलाई, त्यो ठाउँलाई तपाईँले नाश गर्नुहुने? त्यहाँनिर अन्तर्विन्ती गरेको कुरा, प्रार्थना गरेको कुरा हामी पाउँदछौँ। भन्नुको अर्थ के हो भने परमेश्वरले विश्वासीहरूलाई जहिले पनि तयार हुनको लागि, जहिले पनि अन्तर्विन्ती गर्नको लागि, जहिले पनि आफ्नो देश, आफ्नो जनता, आफ्ना मानिसहरू, आफ्ना विश्वासीहरूको र जति पनि मानिसहरू छन् हरेक व्यक्तिहरूको लागि पश्चाताप गर्ने, प्रार्थना गर्ने, अन्तर्विन्ती गर्ने परमेश्वरले त्यो समयहरू दिनुहुन्छ। परमेश्वरले कुनै पनि कुरा, ठुला ठुला घटनाहरू जानकार नदिइकन गर्नुहुन्न। हामीले यहाँनिर हेऱ्यौँ कि सदोम र गमोराको लागि परमेश्वरले अब्राहमसँग के गर्नुभएको थियो? उहाँले जानकारी दिनुभएको थियो। अब दोस्रो खण्ड हामी हेरौँ, दानिएलको पुस्तक 2 अध्यायको 28 पद। यहाँनिर एकजना राजाले चाहिँ सपना देखेको छ र त्यो सपनाको अर्थ के हो र भविष्यमा त्यो राजाको जीवनमा के हुँदैछ भन्ने कुरा परमेश्वरले दानिएललाई प्रकट गरिदिनु भएको कुरा हामी पाउँदछौँ। यहाँनिर म यहाँ पढ्छु। तब स्वर्गमा परमेश्वर हुनुहुन्छ, जसले रहस्यका कुरा प्रकट गर्नुहुन्छ। उहाँले महाराजा नबूकदनेसरलाई भविष्यमा हुने कुराहरू देखाउनु भएको छ। हजुर ओछ्यानमा ढल्किरहनुहुँदा हजुरको मनमा भएका सपना र दर्शनहरू यी नै हुन् भनेर उहाँले मजाले योसेफले के सरी दानिएलले त्यहाँनिर चाहिँ भनिदिनु भएको कुरा हामी पाउँदछौँ। भन्नुको अर्थ के हो भने नबूकदनेसर राजाको जीवनमा हुन आउने घटनाको विषयमा अगाडिबाटै परमेश्वरले भन्नुभएको कुरा यहाँ स्पष्ट छ। तपाईँले त्यो खण्डलाई पुरा पढ्नुभयो भने कस्तो मिठो वचन त्यहाँनिर हामी पाउँदछौँ। भन्नुको अर्थ के हो भने परमेश्वर बोल्नुहुन्छ। हालेलुया। परमेश्वर बोल्नुहुन्छ अनि बोल्ने परमेश्वरसँग हामीले प्रार्थना गर्नुपर्छ अनि विश्वास गर्नुपर्छ भन्ने कुरा हो। अब अझै म एउटा खण्ड तपाईँहरूको बिचमा राख्दैछु। उत्पत्तिको पुस्तक 41 अध्यायको 25 देखि 28 पदसम्म। यहाँ एउटा एकदमै ठुलो एउटा अनिकाल हुन लागेको अवस्था छ। ठुलो अनिकाल हुँदैछ त्यो ठाउँमा र अनिकाल हुँदै गर्दाखेरि चाहिँ त्योभन्दा अगाडि नै मानिसहरूले सजग गराएको छ र विशेष गरिकन योसेफलाई परमेश्वरले त्यो दर्शन, त्यो सपना दिनुभएको कुरा हामी पाउँदछौँ। पढौँ तब योसेफले फारोलाई भने, फारोका सपनाहरू एउटै हो, परमेश्वरले जे गर्न लाग्नु भएको छ सो फारोलाई प्रकट गर्नुभएको छ। ती 7वटा खुब सप्रेका मोटा मोटा गाईहरू 7 वर्ष र ती 7वटा असल बालाहरू पनि 7 वर्ष नै हुन्। सपना एउटै हो। तिनका पछि पछि आउने हड्डी र छाला मात्र भएका दुब्ला गाईहरू 7 वर्ष हुन् र ती 7वटा पूर्वीय बतासले हानेका सेप्रा बालाहरू पनि अनिकालका 7 वर्ष हुन्। यो मैले फारोलाई निवेदन गरे जस्तै आफूले गर्न लाग्नुभएको कार्य फारोलाई परमेश्वरले देखाउनु भएको हो। जे पनि घटना हुन लागेको छ परमेश्वरले प्रकट गर्नुहुन्छ। हालेलुया। परमेश्वरले प्रकट गर्नुहुन्छ। तपाईलाई थाहा छ, मत्तीको पुस्तक 24 अध्यायमा तपाईले पढ्नुभयो भने त्यहाँ झन् एकदमै मजाको कुरा लेखिएको छ। मत्ती 24 अध्यायमा प्रभु येशू ख्रीष्टले भविष्यमा हुन आउने जति पनि घटनाको कुराहरूको बारेमा 2000 वर्ष अगाडि नै, 2026 वर्ष अगाडि नै उहाँले भनिसक्नु भएको थियो। अनिकालको कुरा उहाँले गर्नुभएको छ, भूकम्पको कुरा उहाँले गर्नुभएको छ, गरिबीको कुरा उहाँले गर्नुभएको छ, लडाइँ र झगडाको कुरा उहाँले गर्नुभएको छ, काटमारको कुरा उहाँले गर्नुभएको छ र संसारमा जति पनि घटनाहरू हुनेछन् त्यो सबै घटनाको विषयमा मत्ती 24 अध्यायमा लेखिएको छ, हुन आउने घटनाहरूको बारेमा। अब त्यो घटनाहरू हुँदैछन्, अहिले घटिराखेको छ, घटिराखेको छ, भइराखेको छ। भन्न खोजेको कुरा के हो त भन्दाखेरि प्रभु येशू ख्रीष्टले हामी सबै मानिसहरूलाई सजग र सचेत बनाउन चाहनुहुन्छ, होसियार हुनु उहाँले बनाउन चाहनुहुन्छ, होसियार हुन सिकाउनुहुन्छ। तपाईँलाई थाहा छ, यो पृथ्वीमा, यो संसारमा एकदमै ठुलो एउटा घटना घटेको थियो। एकदमै ठुलो घटना चाहिँ के घटेको थियो भन्दाखेरि चाहिँ नि उत्पत्तिको पुस्तक 6 अध्यायमा तपाईँले त्यो घटनालाई पाउनुहुन्छ। यसरी पढ्छु म तपाईँहरूको बिचमा, यसरी लेखिएको छ, यसकारण परमेश्वरले नोआलाई भन्नुभयो, सबै मानिसहरूको अन्त्य गर्ने मैले अठोट गरेको छु, किनभने पृथ्वी तिनीहरूद्वारा उपद्रवले भरिएको छ। हेर, म तिनीहरूलाई पृथ्वी समेत नाश गर्नेछु भनेर उत्पत्ति 6 अध्यायमा 13 पदमा परमेश्वरले नोआलाई भन्नुभयो। भनेको मतलब जल प्रलय आउन लागेको थियो यो पृथ्वीमा। जल प्रलय, यो पृथ्वी यहाँ भएका हरेक मानिसहरूलाई उहाँले नाश गर्ने अठोट गर्नुभएको थियो। तर त्यो विषयमा नोआलाई उहाँले भन्नुभयो जहाज बनाउनु भनेर। अब तपाईँ र मैले यो घटनाबाट बुझ्नुपर्ने, यो वचनबाट बुझ्नुपर्ने कुरा चाहिँ के हो भने, तपाईँ र म, नोआलाई भन्नुभयो तिमीले एउटा जहाज बनाउनु है, तिमी सुरक्षित हुनको लागि, तिमी जिउनको लागि जहाज बनाउनु। अनि जहाज बनाउँदै गर्दाखेरि चाहिँ मानिसहरूले गिल्ला गरे, मानिसहरूले नोआलाई एकदमै जिस्काए, यो पागल हो, जहाँ समुद्र छैन त्यहाँ तिमीले चाहिँ जहाज बनाएर के गर्ने भनेर एकदमै एकदमै उसलाई के भइराखेको थियो त भन्दाखेरि चाहिँ जिस्काइराखेको थियो। आजको समयमा हामी विश्वासीहरूलाई परमेश्वरले यो कुरालाई चाहिँ दिँदै हुनुहुन्छ अथवा यो कुरा भन्दै हुनुहुन्छ कि तिमी बच्नको लागि चाहिँ त्यो सुरक्षित जहाजमा तिमी आउनु अथवा त्यो सुरक्षित जहाज तिमीले बनाउनु। त्यो सुरक्षित जहाज चाहिँ के हो त भन्दा प्रभु येशू ख्रीष्ट हो। आज जो जो व्यक्तिले प्रभु येशू ख्रीष्टमाथि विश्वास गरेको छ भने त्यो व्यक्ति चाहिँ सुरक्षित स्थानमा पुग्नेछ भनेर बाइबलमा लेखिएको छ। यो संसारमा त्यो घटनाहरू, ठुला ठुला ती घटनाहरू हुनुभन्दा अगाडि नै प्रभु येशू ख्रीष्टले मण्डलीलाई उठाउनुहुनेछ र यो पृथ्वी चाहिँ एकदमै धुलाम्य हुनेछ। यो पृथ्वी चाहिँ एक दिन आगोद्वारा नाश हुनेछ भनेर चाहिँ बाइबलमा लेखिएको छ। त्यो अगाडिबाट नै भनिएको कारणले गर्दा तपाईँले प्रभु येशू ख्रीष्टलाई दोस्याउने मौका पाउनुहुन्न। अनि नोआलाई मानिसहरूले जिस्काए चाहिँ गरिकन आजको समयमा क्रिस्चियनहरूलाई मानिसहरूले जिस्काइबसेको छ। आजको दिनमा पत्याइराखेको छैन, तिम्रो कुरा त म पत्याउँदिनँ, हैन, म पत्याउँदिनँ भनेर भनिराखेको छ मान्छेहरूले। तर अझै पनि म भन्न चाहन्छु, तपाईँले प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नुभयो भने तपाईँ त्यो सुरक्षित स्थानमा तपाईँ पुग्नुहुनेछ। तपाईँको प्राण, आत्मा, शरीर है तपाईँले चाहिँ पाउनुहुनेछ, नयाँ शरीर तपाईँले पाउनुहुनेछ, नयाँ जीवन तपाईँले पाउनुहुनेछ, तपाईँले सुरक्षित स्थान तपाईँले पाउनुहुनेछ है। अनि प्रभुले भन्दै हुनुहुन्छ है, सबै मानिसहरूलाई चाहिँ मेरो बारेमा सुनाउनु, पिता पुत्र पवित्र आत्माको बारेमा सुनाउनु, परमेश्वरको बारेमा सुनाउनु भनेर चाहिँ मानिसहरूलाई परमेश्वरले चाहिँ त्यो आज्ञा दिनुभएको छ। उहाँका जनहरूलाई उहाँले त्यो आज्ञा दिनुभएको छ है। तर मानिसहरूले चाहिँ जति बेला होइन नुहाले भन्दै थिए, उनीहरू विवाह गर्दै थिए, भोज गर्दै थिए, मोज मजा गर्दै थिए, आफूलाई जे गर्न मन लाग्यो त्यही नै उनीहरूले गरिराखेका थिए। तर एक्कासी के आयो? भाल बाढी आयो, मानिसहरूलाई डुबाए। हजुर, त्यसरी नै अन्त्यको समयमा पनि होइन मानिसहरू विवाह गरिरहनेछन्, मोज मजाको एउटा जीवनमा उनीहरू जिराखेका हुनेछन्। तर बाइबलले भन्दछ प्रभु येशू ख्रीष्ट त्यो समयमा आउनुहुनेछ अनि प्रभु येशू ख्रीष्टले चुन्नुभएका मानिसहरूलाई चाहिँ उहाँले उठाउनुहुनेछ। तर जसले प्रभु येशू ख्रीष्टलाई विश्वास गरेको हुँदैन, प्रभु येशू ख्रीष्टलाई पछ्याएको हुँदैन, ती मानिसहरू चाहिँ यो पृथ्वीमा नि छोडिनेछन् र यो पृथ्वीमा एकदमै ठुला ठुला घटनाहरू घट्नेछन्। बाइबलले यो कुरा भनेको छ। यस कारणले गर्दा आज तपाईँ र मलाई परमेश्वरको यो वचन आएको छ कि कुनै पनि कुरा चाहिँ उहाँले लुकीछिपी गर्नुहुन्न, सबै कुराहरू चाहिँ एकदमै अगाडि नै उहाँले गर्नुहुन्छ। मत्ती 24 अध्यायमा सबै कुराहरू लेखिएको छ। यहाँ विभिन्न किसिमका घटनाहरू घट्नेछन्, सबै कुराहरू चाहिँ त्यहाँनिर स्पष्ट पारिदिनु भएको छ। बाइबलमा कुनै पनि कुरा लुकाएको छैन। भविष्यमा हुन आउने कुराहरू तपाईँले भोलिको दिनमा तपाईँले यो भन्न पाउनुहुन्न कि तिमीहरूले किन हामीलाई बताएनौ है, तिमीहरूले किन हामीलाई बताएनौ, येशू ख्रीष्टमा विश्वास गर्दाखेरि त स्वर्गमा पुग्ने रहेछ, येशू ख्रीष्टमा विश्वास गर्दै गर्दाखेरि त चाहिँ सुरक्षित स्थानमा पुग्ने रहेछ, तिमीहरूले हामीलाई किन बताएनौ, तपाईँले भन्न पाउनुहुन्न। किन? किन भन्दाखेरि अहिले तपाईँको अगाडि येशू ख्रीष्टको बारेमा सुसमाचार प्रचार भइराखेको छ। यदि तपाईँले येशू ख्रीष्टलाई यति बेला विश्वास गर्नुभयो भने तपाईँको सुरक्षा एकदमै पक्का हो। तर तपाईँले विश्वास गर्नु भएन भने त्यति बेला तपाईँ रोएर कराएर पनि तपाईँले त्यो सुरक्षालाई पाउन सक्नुहुन्न, किनभने त्यो समय अनुग्रहको समय सकिसकेको हुनेछ। आजको यो वचन तपाईँलाई कस्तो लाग्यो? हजुर, परमेश्वरले जे गर्नुहुन्छ अगाडिबाटै एकदमै मानिसहरूले सुनाएर मात्रै गर्नुहुन्छ। यस कारणले गर्दाखेरि आज परमेश्वरको वचनले हामीले यही कुरा सिकाउनु भएको छ। हामी सचेत हौँ, जागा रहौँ, होइन, परीक्षामा नपरौँ र परमेश्वरको कामहरू गर्दै अगाडि बढौँ भन्दै आजको वचन म यहीँ नै राख्न चाहन्छु। प्रभुले सबैजनालाई आशिष देऊन्। जय मसीह।